सभापतिज्यू, मञ्चमा आसीन रहनुभएका विशिष्ट साथीहरू र खास गरी अहिले हाम्रो सिँगै विचार समूहको प्रतिनिधित्व गर्नुभएको डाक्टर शेखर कोइरालाज्यू र आदरणीय दाजुभाइ दिदीबहिनी, म आज धेरै लामो समय तपाईँहरूसँग कुरा गर्नुभन्दा पनि लोकतन्त्र भनेको वाद प्रतिवाद र संवादको प्रक्रिया हो। विचारमा विविधता, सिद्धान्तमा प्रतिस्पर्धा र कहिलेकाहीँ व्यक्तित्वको टकराव जो हुन्छ त्यो टकरावबाट निस्किने सौन्दर्य जुन हो त्यो लोकतन्त्र। त्यो लोकतन्त्रको प्रक्रियामा आज अनेक कठिनाईको बावजुद पनि, अनेक किसिमका चुनौतीको बावजुद पनि पार्टीलाई नीतिसङ्गत, विधिसङ्गत, आन्तरिक लोकतान्त्रिक पूर्ण र खुला पार्टीको रूपमा विकसित गर्नुपर्छ भनेर तपाईँ जो साथीहरूले यहाँ हामीलाई सहयोग पुर्याउनु भयो तमाम तपाईँ साथीहरूलाई हार्दिक रूपबाट आभार व्यक्त गर्न चाहन्छु। यो जुन मत हामीले प्राप्त गरेका छौँ त्यो मत हाम्रो सामूहिक रूपबाट वैचारिक मत हो। त्यो मत भनेको पार्टीमा हुकुमी शैली र हाकिमी शैलीबाट होइन, पार्टी व्यक्तिबाट होइन, विचारबाट चल्नुपर्छ। पार्टी नेताबाट होइन, नीतिबाट चल्नुपर्छ। पार्टी प्रजातान्त्रिक तौर तरिकाबाट हुनुपर्छ भनेर जो निरन्तर हामीले सङ्घर्ष गर्यौँ त्यो सङ्घर्षको परिणामस्वरूप आज तपाईँहरूले जुन उत्साहका साथ सहभागिता जनाउनु भएको छ त्यो हाम्रो ठुलो सम्पत्तिको रूपमा रहेको छ र तपाईँहरूको कुनै पनि हालतले त्यो मतलाई हामी खेर जान दिँदैनौँ भनेर विश्वास दिलाउन चाहन्छु। यो को पात्रको कुरा होइन, पात्र हाम्रा सबै साथीहरू जो जति छन् ती पात्र साथीहरू कुनै न कुनै यो सङ्घर्षको लामो क्रममा हामी तिनीहरूसँग सँगसँगै बसेर बसेका साथीहरू। पात्रभन्दा प्रवृत्तिको कुरा हो। बासी बानी, बासी विचार बोकेर एउटा सानो झुन्डबाट चाहिँ पार्टीलाई चलाउने जो प्रवृत्ति छ त्यसलाई तोड्ने अभियानको रूपमा चाहिँ सम्पूर्ण साथीहरूलाई बुझ्नुपर्ने आवश्यकता छ। त्यसैले मैले लामो कुरा भन्नुभन्दा पनि तपाईँहरूलाई के भन्छु भने तपाईँहरू जो यो यात्रामा हुनुहुन्छ, हामीहरू जो यो यात्रामा छौँ, हामी यो यात्रामा हिँड्नेहरूले यो यात्रा र गन्तव्यलाई फेला पारिसकेपछि कहिले कसैले झुकाएर नझुक्नुहोस्, कहिले आफ्नो यात्राबाट भगाएर नभाग्नुहोस्, आफ्नो कर्तव्यबाट नचुक्नुहोस् र अन्यायबाट हरेक ठाउँ विद्रोह गर्ने साहस र हिम्मत बोकेर तपाईँहरू जानुहोस्। मेरो अहिले सबभन्दा थोरै भन्दा पनि त्यति नै भन्न चाहन्छु। कुनै पनि किसिमका अन्याय र कुनै पनि किसिमका पक्षपातको विरुद्ध, कुनै पनि किसिमका विधिविहीन तौर तरिका, चाहे पार्टीभित्रबाट होस् चाहे कहीँबाट होस्, त्यो बेलामा सिँगै यो समूह तपाईँहरूको साथमा उभिन्छ भन्ने विश्वास र आँटका साथ तपाईँहरू जानुहोस्। तपाईँहरू एक्लो हुनुहुन्न। हामीले निश्चय रूपबाट मतदानमा हारेका छौँ। मतदानमा हार्नुको अर्थ एउटा विन्स्टन चर्चिलले भनेका छन्, success is not final and failure is not fatal. सफलता प्राप्त गर्नु अन्तिम होइन र कोही हार्नु चाहिँ मृत्यु होइन। निरन्तर रूपबाट त्यो उद्देश्यको निम्ति हामी जति अगाडि बढ्न सक्छौँ त्यो निरन्तर सङ्घर्षबाट प्राप्त हुने जो लक्ष्य छ त्यो लक्ष्यको निम्ति प्रतिबद्ध हुनु अहिले सबभन्दा ठुलो आवश्यकता छ। त्यो लक्ष्यको निम्ति हामीले लडाइँ गरिरहेका हौँ। हाम्रो व्यक्तिगत रूपबाट कसैसँग दुश्मनी छैन, कसैसँग प्रतिस्पर्धा होइन, तर विचार। यो लोकतान्त्रिक पार्टी जुन पार्टीले 104 वर्षको राणा शासनको दासताको जन्जिरलाई तोड्यो, जसले हिमाल पहाड मधेसलाई एकीकृत गराएर समावेशी राजनीतिक चरित्रलाई निर्माण गर्ने शङ्खनाद गर्यो, जुन पार्टीले नेपालको इतिहासको तिनटा तिनटा ठुल्ठुला क्रान्ति र परिवर्तनका दस्तावेजहरू अथवा संविधान जसको नेतृत्वमा निर्माण भयो, चाहे 15 सालको संविधान भन्नुहोस्, जनरल सुवर्ण शमशेरकै नेतृत्वमा स्थापित भयो। 45-47 सालको संविधान कृष्ण प्रसाद भट्टराईको नेतृत्वमा स्थापित भयो भने 72 सालमा सुशील कोइरालाको नेतृत्वमा हामीले स्थापित गर्यौँ। इतिहासको यो यात्रामा निरन्तर रूपबाट लोकतन्त्रको निम्ति कहिले नझुकेको र निरङ्कुशतावादीहरूसँग कहिले नझुकेको यो पार्टीभित्रको पनि कुनै पनि किसिमको निरङ्कुशता विरुद्ध झुक्दैन, झुक्नुहुन्न, त्यही मात्रै अहिलेको सबभन्दा ठुलो तपाईँहरूसँगको आग्रह हो। हामीले लडाइँ निरन्तर रूपबाट 4-5 वर्षदेखि सुरु गरेका हौँ। निरन्तर रूपबाट सबै साथीहरूलाई जोड्ने काममा म प्रयत्नशील थिएँ, जो तपाईँहरूले चाहिँ नि आफैले पनि बुझ्नुभएका छ धेरै साथीहरूले। हामीले स्वार्थविहीन सङ्कल्प गरौँ, को कहाँ के हुने भन्ने कुरा छाडिदिउँ।
पहिला पार्टीभित्र लोकतन्त्र स्थापित गरौँ, पारदर्शिता स्थापित गरौँ, नीतिसङ्गत पार्टीको निर्माण गरौँ भन्नको निम्ति जो मेहनत गरियो, अन्तिम रूपबाट पनि मैले राखेको प्रस्तावमा तपाईँहरूलाई सुनाउन चाहन्छु, जुन दिन झन्डै नटुङ्गिने स्थिति थियो। मैले सबैजना अहिले प्रतिस्पर्धीहरू विभिन्न पदमा लड्नुहोस्, हामीहरू केन्द्रीय सदस्यमा बसेर तपाईँहरूलाई सहयोग गर्छौँ। त्यो भएन। हिजो बिहान पनि म धेरै दौडेँ, बिहान जुरुको उठेदेखि विमलजीदेखि के अरे प्रकाशमानजीसम्म, रामचन्द्रजीदेखि अनि त्यसपछि शेखरजी कहाँ पुगेँ, धेरै प्रयत्न गरेको हो। अब कोसँग के सौदाबाजी भएको छ त्यो इतिहासको लुकेको गर्भमा छ, केही दिनपछि तपाईँहरू थाहा पाउनुहुन्छ, अहिले म भन्न सक्दिनँ। यी सबै साथीहरू जसले लोकतन्त्रको निम्ति, आन्तरिक लोकतन्त्रको निम्ति सङ्घर्ष गरे, ती सङ्घर्ष गर्ने साथीहरू कमसेकम दोस्रो चरणमा नैतिकताको दृष्टिकोणले, राजनीतिक अडानको दृष्टिकोणले, विश्वास र आस्थाको दृष्टिकोणले चाहिँ एकै ठाउँ हुन्छन् भन्ने कुरामा म पूर्ण विश्वस्त थिएँ। हामी हुन सकेनौँ, म अत्यन्त निराश पनि भएँ। तर त्यसको बावजुद पनि हामी एउटा यात्रामा अगाडि बढिरहेका छौँ। यो यात्रामा म फेरि पनि भन्छु, कुनै पनि साथीले थाक्नुपर्ने आवश्यकता छैन, कुनै पनि साथीले भाग्नुपर्ने आवश्यकता छैन। हामी निरन्तर रूपबाट एउटा पार्टीलाई लोकतान्त्रिकरण, शुद्धिकरण, हेर्नुहोस् यत्रो ठुल्ठुलो भ्रष्टाचारका काण्डहरू छन्। म त मेरो के अरे समूहको नेता अहिले प्रतिनिधि भएर लडेका र जित्नेहरूलाई पहिलो कुरा के आग्रह गर्न चाहन्छु भने यी सम्पूर्ण चर्चित भ्रष्टाचार काण्डको सम्बन्धमा पार्टीलाई प्रस्ताव पेश गरेर कारबाही र न्यायिक आयोग गठन गर भनेर चाहिँ नि प्रधानमन्त्रीलाई दबाब दिनुपर्छ। हामी अल्पमतमा पऱ्यौँ भने अल्पमतमा पऱ्यौँ, बहुमतले गरेन भन्ने हुन्छ। यी चर्चित जति भ्रष्टाचारका काण्डहरू छन् ती काण्डहरू पनि हाम्रो पराजयको कारण हो भन्ने मलाई कहिलेकाहीँ लाग्छ। हामी अहिले सचेत हुन सकेनौँ भने यो पार्टी नवधनाढ्यहरूको पार्टी हुनेछ, यो पार्टी तस्करहरूको पार्टी हुनेछ, यो पार्टी भ्रष्टहरूको पार्टी हुनेछ। यसको विरुद्धमा सङ्घर्ष गर्ने किन? यो एउटा विचार बोकेर आफ्नो व्यक्तित्व र विचारको आधारमा, आफ्ना व्यवहार र साथीहरूसँगको सम्बन्ध र मित्रताको आधारमा अब यही स्थिति रह्यो भने कसैले पनि राजनीति गर्न नसकिने परिस्थिति निर्माण हुन थालेको छ भन्ने कुरा म प्रत्येक साथीहरूलाई विश्वासका साथ मलाई लागेका कुरा भन्न चाहन्छु। अहिले देश क्षत विक्षत अवस्थामा छ। देशका राष्ट्रका प्रमुख अङ्गहरू कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका हेर्नुभयो भने व्यवस्थापिका जो राष्ट्रको अन्तिम के अरे यो नेपाली जनताको सर्वोच्चताको प्रतीक प्रतिनिधि संस्था हो, त्यो प्रतिनिधि संस्था अहिलेसम्म बस्न सक्दैन। न्यायको संरक्षण गरेर लोकतन्त्रको सम्वर्धन गर्ने स्वतन्त्र न्यायपालिका, सर्वोच्च अदालत प्रधान न्यायाधीशको विरुद्धमा न्यायाधीश, न्यायाधीशको विरुद्धमा बार, त्यो क्षत विक्षत अवस्थामा परेको छ। सरकार ठुलो ठुलो हेरेर बसिरहेछ, योभन्दा नालायकी पनि केही हुँदैन भन्ने मलाई लाग्छ। मैले धेरैचोटि भनेको छु, म आफ्नो विचार भन्नलाई अल्मलिन्न। त त्यसैले यो समग्र परिस्थितिमा जुन चुनौती नेपाली कांग्रेसको अघिल्तिर आएको छ, त्यो चुनौतीलाई एकातिर आन्तरिक रूपबाट हामीले सङ्घर्ष गर्दै जाने, यसलाई शुद्धिकरणको गतिलाई अगाडि बढाउँदै जाने आवश्यकता छ भने अर्कोतिर सिँगै लोकतन्त्रका विरुद्धमा विभिन्न किसिमका कालो बादलहरू चाहिँ जो मडिन थालेको छ, देश, राष्ट्र, राष्ट्रियता र लोकतन्त्रको निम्ति त्यतातिर कांग्रेसका प्रत्येक कार्यकर्ता सचेत हुनुपर्ने आवश्यकता छ। अहिले हिजोको परिस्थिति छैन। तपाईँहरू तमाम बुद्धिजीवी साथीहरू यहाँ हुनुहुन्छ। हिजोको विश्वयुद्ध, विश्व परिवेशमा जो शीत युद्ध चाहिँ अमेरिका र के अरे रुसको बीचमा थियो, त्यो शीत युद्धको झगडाको अखाडा युरोप थियो। अहिले त्यो शीत युद्धको अखाडा परिवर्तित भएर अमेरिका र चीनको बीचमा परेको छ। अमेरिका र चीनको बीचको शीत युद्धको सबभन्दा ठुलो द्वन्द्वको केन्द्रको रूपमा साउथ एसिया र त्यसपछि पनि नेपाल सबभन्दा ठुलो द्वन्द्वको केन्द्रको रूपमा विकसित भएको छ। यो द्वन्द्वको केन्द्रको रूपमा विकसित भएको र अर्कोतिर दुईटा छिमेकी, ठुल्ठुला छिमेकी देशहरू जो उदीयमान विश्व शक्तिको रूपमा चाहिँ आफ्ना प्रतिस्पर्धा छन्, उनीहरूको युद्ध स्तर द्वन्द्वमा रहेको अवस्थामा एउटै पार्टी मात्रै हो सबैलाई सन्तुलन गरेर अगाडि बढ्न सक्ने। दक्षिण उत्तर र समुद्र पारलाई पनि लोकतान्त्रिक छविको नाताले सन्तुलन गर्न सक्ने पार्टी, यो पार्टी कमजोर भएको स्थितिमा नेपालमा नेपाली कांग्रेस मात्रै होइन, प्रजातन्त्र मात्रै होइन, राष्ट्रियता माथि नै गम्भीर सङ्कट पर्छ भन्ने कुरा हाम्रा प्रत्येक कार्यकर्ता साथीहरूले बुझ्नुपर्ने आवश्यकता छ। त्यसैले हामी प्रतिस्पर्धा गऱ्यौँ, हामीले हार्यौँ या जित्यौँ, विभिन्न तहमा। लोकतन्त्रमा प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धालाई संयम साथ चाहिँ नि हामीले फेरि समन्वय गर्दै कसरी लिएर जान सक्छौँ। समन्वय व्यक्ति व्यक्तिमा, विचारमा पनि कति हामीसँग असहमत भएकाहरूलाई पनि विचारमा समन्वय गराउँदै एउटा नयाँ यात्राको प्रारम्भ गर्नुपर्ने फेरि स्थिति छ। हामी फेरि जनताको बीचमा कम्युनिस्टहरूसँग 3 वर्ष 3.5 वर्ष झन्डै 2/3 शासन सत्ताको अधिपतित्व गरेर बसेको सरकारले खालि हावादारी गफ सिवाय, भ्रमका खेती र झुटका पुलिन्दा बाँड्ने सिवाय केही गरेन। हामीले त्यसलाई तोड्दै जनताको बीचमा जानुपर्ने आवश्यकता छ। त्यस्तो स्थितिमा फेरि एकता, फेरि संयोजन, फेरि सद्भावना हाम्रो बीचमा आवश्यकता छ। मेरो सभापति शेरबहादुरजीसँग आग्रह छ, तपाईँ जित्नुभयो, के के गरेर जित्नुभयो, के सौदा गर्नुभयो, कहाँ कहाँ कसलाई कुनामा लिएर जानुभयो, त्यो तपाईँको कुरा, हामी त्यसलाई उठाउँदैनौँ। प्रजातन्त्रमा हारलाई स्वीकार गर्ने चरित्र प्रजातन्त्रवादीको हुनुपर्छ। थाहा छ हामीलाई के के भयो भनेर, थाहा नै नभए चाहिँ होइन। अहिले यत्रो पत्रकार तपाईँहरूको अघिल्तिर भन्दिनँ, मेरो स्तरले त्यो सुहाउँदैन। तर के भने जे गरेर तपाईँ जित्नुभयो, हाम्रो नेता तपाईँ सभापति, हामी तपाईँलाई सहयोग गर्न तयार छौँ। तर त्यो सहयोगको शर्त के भने पार्टीलाई तपाईँ प्रधान होइन, नीति प्रधान बनाउनुहोस्, अनि हामी सहयोग गर्छौँ। पार्टीलाई तपाईँको पूजक होइन, विचार प्रधान बनाउनुहोस्, हामी तपाईँलाई सहयोग गर्छौँ। पार्टीलाई संस्थागत रूपले अगाडि बढाउनुहोस् र पार्टीभित्र देखेका विभिन्न समूह र को बीचमा सन्तुलन गर्नुहोस्। पराजित मतलाई चाहिँ सम्मानजनक रूपले व्यवहार गर्नुहोस्। त्यो व्यवहारबाट हामी एकीकृत भएर फेरि यो आन्दोलन अगाडि बढ्न सक्छौँ। त्यसैले मेरो त समकालीन साथी पनि हो, उहाँलाई म हार्दिक रूपबाट बधाई दिन चाहन्छु उहाँको सफलताको निम्ति। तर त्यो सफलता नेपाली कांग्रेसको सफलताको रूपमा परिणत होस्, त्यो सफलता पार्टीलाई शुद्धिकरणको निम्ति प्रयोग होस्, त्यो सफलता समग्र कांग्रेसलाई एकता बनाउनुको निम्ति प्रयोग होस्। उहाँसँग नजिक बस्ने झुन्डहरूको लागि सफलता भयो भने त्यो अर्को फेरि दुर्दशाको स्थितिमा जान सक्छ। त्यसैले म फेरि पनि तपाईँहरूलाई भन्दैछु, भोलि अथवा आजै राति तपाईँहरू सबै आफ्नो आफ्नो गाउँतिर फर्किँदै हुनुहुन्छ, आफ्नो आफ्नो जिल्लातिर फर्किँदै हुनुहुन्छ। गाउँदेखि पेल्दा पेल्दा शिथिल भएर पनि आफ्नो आत्मविश्वास साथ एउटा विचारलाई प्रतिनिधित्व गरेर तपाईँहरू जुन आउनुभयो, तपाईँहरूको साहस र उत्साहलाई म हार्दिक रूपबाट अभिवादन गर्दै तपाईँहरूको कुनै पनि दुःख र आपत्तिमा सिँगै यो समूह तपाईँहरूको साथमा छ र हाम्रो यो समूहको प्रतिनिधित्व पात्र के अरे शेखरजी, हामी सबै एकै ठाउँ छौँ। किनभने मैले अघि नै बलवाजीले पनि भन्नुभयो, यो विचार समूह हो, हामी सामूहिक नेतृत्वमा विश्वास गर्छौँ। तपाईँहरू ढुक्क भएर जानुहोस्। हार र जितलाई, एउटा जित अन्तिम होइन, एउटा हार मृत्यु होइन। निरन्तर रूपबाट त्यो जितलाई हारलाई जितमा परिणत गर्ने साहस हिम्मत हामीसँग छ। हाम्रा यत्रा युवा समुदाय यहाँ तपाईँहरूको अघिल्तिर देखिनु भएको छ। ती तपाईँहरूमा काहीँ पनि मनमा खिन्नता नभएर आत्मविश्वास साथ फर्किनुहोस् र मेरो तपाईँहरू सबैसँग हार्दिक रूपबाट अनुरोध हो, हामीले हारे पनि जितेका छौँ, एउटा विचार स्थापित गरेका छौँ पार्टीभित्र। त्यो विचारलाई निरन्तर अगाडि बढाउनको निम्ति तपाईँहरूको क्रियाशीलता, तपाईँहरूको सशक्तता, तपाईँहरूको जीवन्तता यो पार्टीलाई नयाँ ऊर्जा निर्माण गर्न, सशक्तिकरणको निम्ति र यो सशक्त बनाउनको निम्ति तपाईँहरू सबै अगाडि बढ्नुहोस्। धन्यवाद। जय नेपाल।